सबैलाई ठिक छ नि होइन? ल यारलाई सबैलाई यसो
टाढो भएन उहाँलाई।
खसीको पनि व्यवस्था छ, सबैलाई खाएर गइदिने है। के गर्नु बुढेसकालमा सबैलाई केही खाएर जानुपर्छ है, केही खानुपर्छ, त्यतिकै हिँड्न पाइँदैन है। सबैले खसीको व्यवस्था छ, राँगा खाने राँगाको पनि व्यवस्था छ है। लौतिर जाने खाने जाने सबै ठिक छ नि? एकदम तपाईँहरू आइदिनु भएको खुसी लाग्यो। ल एकदम राम्रो छ, खाएर जानु है, खाएरै केही खाएर जानु पर्यो है।
अब त्यसलाई बाल विवाहको मुद्दा लाग्छ। ऊ 43 वर्षको अनि उसको श्रीमती चाहिँ खोइ 13 कि 14 वर्ष के अरे त्यो तर त्यो स्कुलबाट खोइ निकाल्दै कि के गरे अरे, अनि बिहे गरेको भन्ने सुन्यो। अब मजाले घाम लाग्ने बेला भयो, मादल बजाइन्छ अनि रोकिन्छ। मलाई पनि बिहेमा दिएको क्यासेट दियो फेरि। मादलमा गाउँको सबैभन्दा राम्रो। मलाई पनि स्कुल पढ्ने साह्रै रहर थियो। कोही कोही सरहरूले चाहिँ तेरो पनि अब बुद्धि पलाउँछ बुझ्छस् भन्नुहुन्थ्यो, कोहीले तेरा दिमागमा गोबर छ भन्नुहुन्थ्यो। मैले त छोडिदिएँ। सरहरू पनि कोही मजाका कोही के भएका स्कुल छोडिरहँदा रहेछन् विद्यार्थीले। मादल जे होस् झरी झरे पनि बज्न चाहिँ राम्रै बज्छ। तर भर्खर बिहे गरेको मैले त उमेर ठिक्क पुगेँ कि केटी बिहे गरिरहेको छु नि। हो यो बजाउँदिनँ, बिहानै हात दुख्दो रहेछ, बरु ससुरालीमा दिएको क्यासेट सुनिन्छ। यो कहाँ आजभोलि यसरी बज्दैन नि, हिर्काउँदा मात्रै हो, बज्दैन त। बज्यो बज्यो बज्यो, फेरि बज्दैन त। ए के भएर बजेन? हान केटा हान।
गर्भवतीले जाडोयाममा यी कुरामा ध्यान दिन आवश्यक।
गर्भवतीले
जाडो महिनामा मानव शरीरलाई सामान्यतया अरू महिनामा भन्दा अलि बढी हेरविचार आवश्यक हुन्छ। त्यसमा पनि गर्भवती महिलालाई विशेष हेरविचार चाहिन्छ। गर्भ रहेको पहिलो 3 महिना स्वास्थ्यका हिसाबले जटिल अवस्था मानिन्छ। यो समयमा धेरै बान्ता हुने, खाना मन नलाग्ने, धेरै कमजोरी महसुस हुने हुन्छ। यी समस्या चिसो महिनामा अझ बढी हुन्छ। त्यसैले यो बेला खानपिनमा ध्यान पुर्याउनु पर्छ। शरीरमा भिटामिन सी को कमी हुन नदिन कागती पानी, सुन्तला, मौसम आदि।
मैले पनि बिहे गरेको 3 महिना भयो, यसले त कस्तो हल्का लाज हुने कुरा गर्यो। झर्ना पनि वाक वाक गर्थे। स्वास्थ्य संस्था लाजै भए पनि स्वास्थ्य संस्था लगेर चेक चाहिँ गराउनु पर्छ होला हो। अब के गर्नु, त्यहाँ डाक्टरले कराउने हुन् कि स्कुल छोडिछस् भनेर, अब के गर्नु त? के मादल बजाएरै जाउँ कि होस् पर्दैन।
चेकअप गराउने खोप पनि कति धेरै हौ। यस्तो हल्ला आएको छ कोरोनालाई अझै पनि न्यून त भएको छैन। हामी सबैले आफ्नो ख्याल राख्नुपर्छ, खोपको पुनः डोज पनि लगाउनु पर्छ। आम्मामामामा, आज त टन्नै लाइन रहेछ, के गर्नु, समय नि यस्तै रुगा मर्कीको छ।
डाक्टर कहाँ जाने बाटो यस्तो यो अगाडि अगाडि। सर लाइन कता लाग्नु, यता कि यता?
ए यता यता यता। तपाईँहरूले हिजै नाम टिपाएर आज छिटो भएको हो, त्यही भएर छिटो भएको तपाईँको।
यसरी लाइन लाग्नु। ए सर हिजो मेरो सम्पर्कले हो।
हाम्रो आज साथी बिदामा हुनुहुँदो रहेछ, म यसो टाङ्छु ल यो।
ए ल ल सर, हेर न चित्रहरू हुँदा रहेछन्, भरे फ्याट्ट तिमीहरूको पनि बच्चा हुने भयो भनिदियो भने त। डाक्टर सर छिटो नहो।
म एक्लै छु, तपाईँको आफ्नो व्यस्तता छँदैछ।
ए ल
के समस्या छ उहाँलाई?
सर, अब समस्या त के भन्नु, अब यसो बिहे गरेको 1-2 महिना भयो, त्यही हो कुरो यसो।
ल म चेक गरेर आउँछु, तपाईँ यहाँ बस्दै गर्नु है त।
ए ल सर म बाहिरै बस्नु।
हुन्छ, बाहिरै बस्नुपर्छ नि।
ए उता चेक गर्न चाहिँ भित्रै हो। अब पहिलो पालि बिहे गरेको, दोस्रो पालि
है एकछिन क्यामेरा समाउला।
पहिलो पालि बिहे गरेको, अब के गर्नु, कस्तो चेक हो। अब
क्यामेराम्यान पो भयो त यार।
ऊ पनि स्कुल पढ्दा पढ्दै फ्याट्टै छोडे कि घरमा पैसा भएन अरे, फी तिर्ने भएन अरे। ए ए सर
ल बधाई छ, तपाईँ बाउ हुनु पाउनु भएको छ।
हेर त कति लाज हुने कुरा।
यस्तो अवस्थामा लजाउनु हुँदैन नि, सामान्य प्रक्रिया हो त्यो त।
ए यो सामान्य प्रक्रिया हो।
हो नि,
ए सर अब मलाई त सबै कुरा सोध्न पनि लाज भयो। अब त्यसो भने अब बच्चा हुने भयो।
एकदम हुने भयो। अब यस्तो अवस्थामा चाहिँ पोषणको चाहिँ विशेष ख्याल राख्नुपर्छ।
ए पोषणयुक्त।
ओ के के खुवाउँदै हुनुहुन्छ अहिलेसम्म थाहा छैन, तर अब चाहिँ लेभल मिलाएर खुवाउनुपर्छ नि पोषणको कुरा।
ए भनेपछि मिलाएर खुवाउनु पर्यो।
हो, यस्तो अवस्थामा सकभर हामीहरूले होइन हरेक बार खाना चार खुवाउनुपर्छ।
ए
यो सूत्र चाहिँ फेरि तपाईँले ख्याल राख्नु नि।
सर सूत्र चाहिँ नभन्नु न हो, सूत्रले गर्दा स्कुल छाडेको।
सूत्र होइन, यो त आमा र हुनेवाला बच्चाको लागि राम्रो हुन्छ नि त।
ए भनेपछि आमा भनेको पछि ऊ अनि पछि जन्मिने बच्चाको लागि।
बच्चा
ए भनेपछि सर अहिल्यैदेखि त्यसरी खाने हो?
हो नि, अहिलेदेखि मिलाएर खायो भने हेर्नु है, खाना हरेक बार खाना चार भनेको यहाँ हेर्नु चित्रमा देख्नु भएको छ कि छैन?
ए छ हो।
फलफुल, गेडागुडी, अन्न, माछा मासु जस्ता कुराहरू चाहिँ एक बारमा सबै मिलाएर खानुपर्छ, थोर थोरै।
भनेपछि मैले खाने।
होइन नि, कहाँ हो त्यसरी? उहाँले खुवाउने, उहाँलाई खुवाउने हो।
ए ल ल सर, डाक्टर सर उनलाई मिलाई मिलाई आजै खुवाउनु पर्यो, माछा मासु केही खुवाउनु पर्यो, अनि आजै फलफुल अलिकति खुवाउनु पर्यो, अनि दाल गेडागुडी एकै बारमा सबै खुवाउनु पर्यो होइन त सर?
हो, यस्तो मान्छे हुँदा बाल मृत्यु दर पनि घट्छ।
ए त्यतातिर त सोच्नै नसोच्नु सर, हामी खानु त खान्थ्यौँ कि सर, तर मासु खाएको दिन यत्रो बुढो उन्जेल पुरै खाइदिने, दुध खाएको दिन सबै मिलेर एक बाल्टी दुधै उठाइदिने, तर मिलाएर खानु पर्दो रहेछ।
हजुर हजुर, हो। अनि कुखुरा पाल्नु भएको छ कि छैन नि?
छ नि सर, 4-5वटा छन्।
हो, झोलिलो पदार्थ पनि यस्तो बेलामा धेरै खुवाउनुपर्छ।
ए ल सर, सर त्यो के लेखेको?
यो के हो भने गर्भ अवस्थामा रहँदाखेरि बच्चाको विकसित माइन्डमा चाहिँ विकसित भइसकेको हुन्छ, त्यसैले होइन। यी हेर्नु त,
बौद्धिक विकास गति।
हो,
ए हो त्यो।
यस्तो बेलामा चाहिँ तपाईँले पोषणयुक्त खाना खानु भने मानव बौद्धिक विकास भनेको छ नि यसको।
ए सर यो मलाई आयो लक्ष्मी सरले जनसङ्ख्या बढाउँदा गर्भमा 30%, 1 वर्षमा 25%, 2 वर्षमा 25%, त्यति भयो अनि 5 वर्षभित्र 10% गरेर सबै दिमाग बढिसक्दो रहेछ।
हो, हो, पछि मेरो बच्चालाई चाहिँ राम्रो बनाउँछु, धेरै पढाउँछु, राम्रो माइन्डको बनाउँछु भनेर नसोच्दा हुन्छ। किनभने जति हामीले पोषणको खाना खुवाउँछौँ अगाडि यस्तो अवस्थामा खुवाउँछौँ नि त, हो यसले नै गर्दाखेरि बच्चाको मानसिकमा विकसित भइसकेको हुन्छ।
ए बिचरा हाम्री आमा पछि ठुलो भएपछि मलाई बदाम खान दिनुहुन्थ्यो, तेरो दिमाग बढ्छ भनेर, नबढ्दो रहेछ नि।
होइन नि हो। अनि सुन्नुहोस्, अब यस्तो अवस्थामा गरौँ वस्तुहरू उचाल्नु हुँदैन नि, थाहा छ कि छैन?
ए बुझाए, गरम वस्तु चाल्नु हुँदैन अरे। वस्तु भनिया गाई भैँसी सर।
भारीहरू हुन्छ नि, गरौँ गरौँ, त्यो धानको भारीहरू हुन्छ, अरू अरू भारी हुन्छ, घाँस दाउरा गर्ने होइन।
ए ल, गरम भारी उचाल्नु भएन
अनि तिमी त स्कुलकै ट्यालेन्ट मान्छे भन्थे, तर यस्तो कसरी बेलैमा बिहे गर्यौ नि?
आर्थिक अवस्थाले गर्दाखेरि सानै उमेरमा बिहे गर्नु पर्यो नि डाक्टर साहब।
ए तिमी जस्तो राम्रो पढ्ने मान्छेले त धेरै पढ्नु पर्थ्यो।
सर, फी तिर्ने पैसा नभएर।
ए ल ठिकै छ, जे भए पनि अब गर्व बसिसकेको छ।
ल सर, अब के जाँदा हुन्छ?
हुन्छ ल, सुन्नु, म तपाईँलाई आइरन चक्की लेखाइदिन्छु, त्यो चाहिँ नियमित खुवाउनु है।
ए ल, ए खुवाउनु पर्छ।
हजुर,
ल ल, खानुपर्छ नि, तिमी त फेरि मलाई नदेख्दा यता फ्यालिदिन्छौ र। सर यो आइरन कि के चाहिँ कहाँ गएर किन्नु पर्यो?
स्वास्थ्य चौकीमा निश्चय पाइन्छ यो।
ए ल ल, पोषणयुक्त खानेकुरा खाने समय। सर जाँदाखेरि एउटा कुरा सोध न हौ तिमी पनि।
डाक्टर साहब, अब चेकअप गराउन कति पटक आउनुपर्छ?
हो, साह्रै राम्रो क्वेसन आयो। यो भनेको पहिलोचोटि हो। अब 4 महिना हुँदाखेरि एकचोटि चेक गरेर आउनुपर्छ, त्यसपछि 6 महिनामा एकचोटि चेक गरेर आउनुपर्छ फेरि, अनि 8 महिनामा एकचोटि आउनुपर्छ, अनि 9 महिनामा एकचोटि आउनुपर्छ।
हस् डाक्टर साहब, अब हामी लाग्छौँ है।
अनि सुन्नुहोस्, प्रसुति गर्ने बेला चाहिँ स्वास्थ्य चौकीमै आएर गराउनुपर्छ नि।
भनेपछि जन्माउने बेला।
हो,
ए ल सर, होइन दराले त गाउँमै हुन्छ होला हौ सर।
त्यसरी हुँदैन नि। तपाईँ यहाँ आउनु भने आमा र बच्चाको स्वास्थ्यमा कुनै असर गर्दैन, स्वास्थ्य कर्मीहरूले गरिदिनुहुन्छ मजाले।
ल सर ल, म अब अर्को कुरा सर, मैले एउटा कुरा सुनेको, हाम्रो हिमाल रिजाल सरले भन्नुभएको कि यस्तो बेला चाहिँ राम्रा राम्रा चित्रहरू मात्रै देखाउनु पर्छ अरे, नराम्रा फिल्महरू
हो, यस्तो अवस्थामा चाहिँ उहाँ सुत्ने कोठामा बच्चाहरूको फोटो राख्ने, राम्रो राम्रो सिनहरूको फोटो राख्ने, भगवानको फोटो राख्ने गर्नुपर्छ।
ल सर ल,
अनि तपाईँ त फेरि भूतको फिल्म देखाउनुहुन्छ नि फेरि।
के को आफूसँग एउटा मोबाइल त छैन, भूतको फिल्म देखाउने।
हो, यस्ता बेलामा डराउने केही कुराहरू देखाउनु हुँदैन है।
ए ल ल ल सर, गयौँ ल।
ल ल हस्,
ल यी सबैको पालो आज आइसक्छ सर, साह्रै धेरै छन् त सर लाइन, अचम्मै धेरै छन्।
होइन ठिक छ, अब बिस्तारै गर्छु नि।
हाम्रो धन्न पालो छिटो आयो।
कोरोनाको चापले गर्दाखेरि भिड पनि निकै बढेको छ, बिरामीको चेकअप गर्नु छ। तपाईँहरू पनि बेलैमा ख्याल राख्नु होला। पछि गएर मेरो बच्चाहरूलाई राम्रो गर्छु, मेरो बच्चाहरूको मानसिकता राम्रो गर्छु, राम्रो पढाउँछु, ट्यालेन्ट बनाउँछु भनेर कहिले पनि नसोच्नु होला। गर्भ अवस्थामै पोषिलो खानाहरू खुवाउनुपर्छ। त्यसले गर्दा त्यो बच्चाको मानसिक वृद्धिमा सबै वृद्धि गर्भ अवस्थामै हुन्छ। त्यसो भएर पछि म राम्रो गर्छु भनेर कहिल्यै पनि नसोच्नु होला। बिरामीको सङ्ख्या पनि बढ्नेछ, तलतिर चेकअप गर्न जानु छ।
छ। ओइ वर्षा, वर्षा हो, ओइ वर्षे
होइन, किन कराउनु भएको, के भयो?
अलिकति आइज न।
भन्नु, यहाँ कति गाह्रो भइरहेछ आफूलाई।
सुन त, म नि एकछिन बिदिम बजार तल जोरसालसम्म पुगेर आउँछु, तँ चाहिँ घरमा राम्ररी बसेर त्यो गाईबस्तुको गोबर सोरिराख्नु नि, बुझिस् होइन?
ए म त त्यो त गर्दिनँ, आफै आएर गर्नु, आज कस्तो गाह्रो भइरहेछ।
अनि यहाँ सुन त, म भरे आउन ढिलो हुन्छ होला, भात पनि पकाएर राख्नु नि।
ल ल, अनि सुन्नु न, अघि मैले भित्र भनेको थिएँ नि, भोलि सबै सामान ल्याएर आउनु ल।
भन त। ए ल ल, ल्याइहाल्छु नि हो।
ए ल, भरे घर, ल घर छिट्टै आउनु ल।
ए म गएँ, म गएको ल। ल ल ल, म गएँ यता लान्छु खै त जोरसाल।
ल के गर्नु, जाँदा यति राम्रो भएर जान्छ नि, भरे आएर मातेर आएर डङ डङ गराउने गरी आउँछन्, कहिलेकाहीँ त कुट्न समेत बेर लाउँदैनन्। सुन्नु त सुने छैन नि, गइसकेछन्। के गर्नु अब यस्तो अवस्थामा सबै काम अराएर गएका छन्, गर्नै परेन, आफ्नो बुढा जे भने पनि मान्नु त परिहाल्यो नि।
यहीँ छ नि सर।
टाढाबाट बजार आउन पनि गाह्रै पो मलाई। मरिमरि आयो। कस्तो सुनसान हो बजार पनि।
दिनभरि शनिबारे बजार बेच्यो, अब खाजा त खानु परिगयो नि। धेरै कुरा बेचेर पोषणयुक्त खानेकुरा किनेर ल्याइयो। ए
ओहो भानु, बजार आएको थियौ?
हजुर, बजार नआएर खा स्कुल आउनु त हेर्नु न।
के लिएर आयौ त?
लिएर आएको खोर्सानीहरू त सबै बेचे, अब किनेको मात्रै छ
ल बस, कुर्सीमै बस न।
कुर्सीमै। अनि कि बस्नुभन्दा नि एउटा कुरा सोध्नु, 10 रुपियाँको चटपटे आउँछ?
सोध न सोध, दुइटै सोधे हुन्छ। 10 रुपियाँको? यो महँगीको बेला 10 रुपियाँको त नआउने हो। अब तिमी आफ्नै घर गाउँले भाइ पर्यौ, बनाइदिन्छ नि त।
11को।
अनि के लिएर आयौ त झोला भरि देख्छु?
यहाँ पोषणयुक्त खानेकुरा छ, घरमा नभएको कुराहरू किनेर ल्याएको छु, देखाउँ।
ए साँच्चै तिमी त बाउ बन्न लागेको छौ अरे, के छ त बुहारीको खबर? सन्चै छिन्?
त्यो चाहिँ नसोधिदिनु नि अब। सन्चै छिन्, आरामै छिन्,
अलिकति आऊ है। खै देखाउ देखाउ, के लिएर आयो बजारबाट?
देखाउँछु। ए यो पिठो फापरको कोदोको पिठो, गहुँको पिठो घरमै आमाले बनाएर राखेको छ, यो घरमा थिएन। अरू सबै छ। मटर ल्याएँ, अनि दालहरू ल्याएँ, अनि चना पनि ल्याएँ। अब बाँकी सबै घरमा छ, नभएको मात्रै ल्याएको नि।
ल साह्रै राम्रो गरेछौ त तिमीले।
गर्नु पर्यो नि यस्तो अवस्थामा हामीले पोषणयुक्त खानेकुरा दिएन भने दिमाग बढ्दैन अरे, पछि गएर दिमाग बढाउँछु भन्दा हुँदैन अरे।
तिमी त साह्रै समझदार भएछौ त भानु। तिमी यस्तो होला भनेर त सोचेकै थिएन भने।
होइन, म पहिले मात्रै बिग्रेको, पहिले के स्कुल गयो केटाहरूले के को धुलो खान लाउँथे, खाएपछि यस्तो हुन्थ्यो। तर सुध्रे नि, सुध्रिसके केही खान्न।
साह्रै राम्रो हो त त्यो त।
कत्रो दिनुभएको 11को दसकै हो।
बस बस खाऊ न, 10कै हो, 10कै हो। अनि बुहारीलाई के के खुवाउँदैछौ त घरमा?
हरेक बार खाना चार भन्ने सूत्रको भित्तामा एउटा लेखेर टाँसेको छ, त्यही मिलाएर खुवाउने हो।
अनि के रक्सी पनि खान्छौ चटपटेसँग?
हेर न त्यहाँ, मैले छोडिसकेँ भने होइन, घरमा आफ्नै श्रीमती कस्तो दुई दिनको भएकोलाई श्रीमानले रक्सी खान्छ।
तिमी साह्रै ज्ञानी भएछौ हो त, यस्तो बेला खानु हुँदैन। यो बेलामा त हो नि श्रीमतीलाई स्याहारको मायाको आवश्यकता हुने।
म त ज्ञानी नै हो, साह्रै माया गर्छु। अब यो आदि पनि उतै
हुँदैन हुँदैन, यस्तो बेलामा बजारमा पाइने प्याकेटमा पाइने खानेकुराहरू चाउचाउ बिस्कुट यस्तो कुराहरू दिनु हुँदैन कि, यसलाई जङ्क फुड भन्छ।
ए हो त, बजारको खानेकुराहरू दिनु हुँदैन नि, आफै खाने हो बरु, आफै।
यो स्वास्थ्यको लागि त्यति फाइदाजनक हुँदैन। यस्तो बेलामा पोषणयुक्त खानेकुरा, अर्ग्यानिक खानेकुराहरू दिने हो क्या।
मैले बुझिसकेँ।
स्वास्थ्यलाई फाइदा नगर्ने कुराहरू नदिएको राम्रो हो नि यो बेलामा त, बुझ्यौ?
ल ल ल ल, यो घरमा एउटा सानो छिमेकी केटो छ, त्यसलाई लगिदिन त भयो नि।
हुन्छ हुन्छ,
ल अनि कि मलाई सोध्न लाज भएका कुरा त्यो झर्ना सोध्न आउँछिन् भनिदिनु है।
भन न। होइन, यसमा लजाउनु पर्ने के छ र? तिमीले नै सोद्धा पनि हुन्छ, नभए बुहारीलाई लिएर आयो भने पनि हुन्छ।
ए हुन्छ, मलाई त कति माया लाग्छ हौ एउटा कुरा भने त।
हुन्छ हुन्छ, साह्रै माया गर्दो रहेछौ।
ए कति माया लाग्छ। अनि कि कोही छैन नि यता आउँदै, मलाई त त्यो पेट नै आफै बोकिदिनु जस्तो लाग्छ।
छैन छैन, भन न।
हेर्नु न, म पैसा चाहिँ घरमै ल्याइदिन्छु ल।
बोकेको छैनौ?
कहाँबाट बोक्नु, सबै पोषणयुक्त खानेकुरा किन्दा किन्दै सबै सकिएछ। अनि तिनजनाका चटपटे दोकानमा आएको थिएँ, गएको ल।
ल ठिकै छ, राम्रोसँग जाऊ, बुहारीलाई सम्झेको छ अरे भनिदेऊ, धेरै माया स्याहार गर्नु है त।
अबै कति माया गर्छु म त, गएको ल।
हुन्छ हुन्छ। पहिलोचोटि बाउ बन्न लागेको, फुर्केर केही छैन कोरो।
जोरसाल पनि पुगेर आइयो। अब सोल्टिनीका पसलमा गएर मजाले चटपटे। ओ के छ सोल्टिनी? हो हो सन्चै हो?
सन्चै छ सोल्टी, कहाँबाट आउनुभयो आज?
कहाँ जानु, तल जोरसाल गएको थिएँ, यसो साथीहरूसँग भेट भयो। सोल्टिनी यसो हेर्नु न हामीतिर पनि। फेरि यो सोल्टिनीका पसलमा आएन भने त कस्तो मजै आउँदैन। यो सोल्टिनीको आँखा त हेरिरहु लाग्छ। सोल्टिनी
सोल्टीको ठट्टा गर्ने बानी पनि
सोल्टिनी है चटपटे खाउन अलिकति। अरे कति ढिलो गरे हौ, बरु त्यो चटपटे बनाउँदै गर्नु, एक गिलास चिरिप्पा खाउन हो।
तपाईँ कहिल्यै नसुध्रिने हो। तपाईँले अहिले बाल विवाह गर्नुभएको छ अरे, सबैकै हल्ला सुन्दै थिएँ।
ए सोल्टिनी, आफूभन्दा त्यही 25 वर्ष कान्छी बिहे गरियो, कसले के गर्छ, कहाँबाट लाग्छ बाल विवाह? लाग्दैन सोल्टिनी।
होइन के गरे तपाईँले पढ्दा पढ्दै कि कलिलो उमेरको केटीलाई बिहे गरेर?
होइन त्यही कलिलै उमेरमा गरौँ गरौँ लाग्यो नि त, गरियो बे
सानो लाग्छ है सोल्टी अहिले त।
लाग्दैन सोल्टिनी। 40 नाग्यो, 16 वर्षकी केटी बिहे गरियो, के लाग्नु कानुन कसले गर्नु रहेछ खोइ। त्यो तल्ला घरको बिरे छ नि, त्यो पनि पहिला गइछ, खोइ लाग्यो त बाल विवाह। अनि सोल्टिनी त्यो अर्को छ नि, माल्ला घरको त्यो राजे छ नि, राजेकी छोरी पनि 16 वर्ष नपुगिकन पहिला गइछे, खोइ लाग्यो त बालविवाह, बिहे नि गरेर पठाइदिएछ नि पछि त।
होइन हामी जतिको मान्छेले अरूले जे गर्यो त्यही गर्ने भन्दा पनि राम्रोतिर पो लाग्ने हो त सोल्टी।
ए सोल्टिनी केही हुँदैन, केही हुँदैन। मेरो आमाले पनि नि 12 वर्षमै बिहे गरे गर, म 14 वर्षको हुँदा फ्ल्याटै गोबरका थुप्रामाथि जन्माएको, खोइ केही भएन त। अनि
तपाईँले अरूको त्यस्तो कुरा मात्रै याद राख्छ सोल्टी। त्यो तल्ला घर काइलाको बुढी हेर, 14 वर्षकै उमेरमा बिहे गरेर बच्चा पाउने भएर आमा र बच्चा दुवैजनाको ज्यान गएको सुन्नु भएन?
होइन गफ मात्रै होइन सोल्टिनी, पैसा तिरिहाल्छु नि, एक गिलास ल्याउ न।
होइन घरमा बुहारी दुई तिन गऱ्यो भन्ने सुनेको त्यस्तो बेला पनि खाने?
ए त्यो कसकी बुहारी भन्नुभयो?
तपाईँको बुढी भनेको
होइन मेरी बुढीको कुरा होइन, अगाडि के भन्नुभयो नि?
काइलाको बुढी नि ज्यान गएको त।
ए काइलाको बुढी, त्यसलाई त यस्तो भएछ नि सोल्टिनी, त्यो दुई जिबी रहेछ, माथि जङ्गलमा घाँस दाउरा गर्न गएछ, च्यान गाडी रहेछ, त्यो च्यान गाडीमा गएछ, भूत लागेछ, घरमा आई फ्ल्याटै मरी, त्यसरी चाहिँ मरे के हो नि हौ?
लाग्छ भूत भन्दा लाग्दैन, तपाईँले भन्दा लाग्छ। यस्तो बेलामा त घरमा बस्नु, श्रीमतीलाई गर्नु, माया गर्नु, स्याहार गर्नु छैन, आयो रक्सी खायो तास खेल्न हेर, कहिल्यै सुध्रिनुहुन्छ तपाईँ।
केही हुँदैन सोल्टिनी। मेरी आमाले मलाई नि भनी त 12 वर्षमै गोबरका थुप्रामाथि जन्माएको, मेरा भाइहरू जम्मै कोही जङ्गलमा जन्मे, कोही कता जन्मे, कोही कता जन्मे, केही हुँदैन। आमा तन्दुरुस्त हुनुहुन्छ त, केही हुँदैन,
तपाईँको बुद्धि चाहिँ कहिले आउँछ हौ सोल्टी? यो पाराले कसरी जिन्दगी चल्छ?
चलेकै छ सोल्टिनी। के रे सोल्टिनी, तिमीलाई भन्ने हुँदैन, भन्ने हुँदैन, कति लाग्छ, कसले के गर्नु सोल्टिनी, कसले के गर्नु, मलाई के गर्नु पर्छ?
होइन खाएर कति छोड्ने बेला कहिले गएन है तपाईँको?
गल्ती होइन सोल्टिनी, तिमीले मलाई अनि हेपेर बोल्यौ, मलाई हेपेको त तिमीले। त्यस्ता कुरा बिहे त जसले गरे पनि हुन्छ सोल्टिनी। म अब यस्तो कुरा चाहदिनँ।
हेर हालत यस्तो के गरायो,
म सुन, म गएँ सोल्टिनी, यस्तो हो।
पैसा दिनु पर्दैन।
पैसा, ए पैसा, पैसा चाहियो, पैसा त छैन त सोल्टिनी, पैसा सिद्धिएछ।
मेरो खातामा टिप्देऊला सोल्टिनी,
जहिले त्यही भन्नुहुन्छ, पैसा चाहिँ कहिल्यै नदिनु हुने भयो।
पैसा दिउँला नि हौ, के को हातमा टिप भनेको म गएँ सोल्टिनी ल।
यहाँ सुन्नु, यता हेर्नु त, तपाईँको ताल यस्तो छ, त्यो बुहारीलाई यस्तो बेलामा के के खाउँ लाग्छ, फलफुलहरू खानु मन लाग्छ होला, यो लगेर दिनु, यी दिनु।
ए बुहारीलाई ल, यो बुहारीलाई दिनु होइन,
जानु जानु, खुरुखुरु घर जानु।
ल यस्तो मिठो कुरा बुहारीलाई दिनु होइन, यस्तो मिठो कुरा बुहारीलाई दिनु अरे। ल सोल्टिनी गएको अब।
मरिमरि पसल गर्न भन्दा आयो, ताल तालको मान्छेहरू आउँछन्, न व्यापार राम्रोसँग हुन्छ, रात पनि पर्न आँटे जस्तो छ, के बस्नु यहाँ, अब जान्छु म पनि।
घरै पुगेको छैन नि, बाटामा मात्रै हो। अब चाहिँ घर पुग्यो। होइन, दैलो त उघारै छ, त्यहाँ झर्ना छैन? ए कहाँ पँधेरातिर गई? लो त्यसले त ठुलै गाग्रो बोकेर गयो होला। त्यो त मलाई झुक्क्याएर अघि गरम नबोक्नु भनेको थियो।
आजकल हाम्रो गाउँमा साह्रै पानी कम्ती देख्न थालेछ। के भएछ रहेछ, पानी साह्रै थोरै छ। एउटा गाग्रो भर्न पनि यति धेरै टाइम लाग्छ। बुढा आउनु भइसक्यो होला घरमा पनि। बल्ल बल्ल भरियो पानी पनि।
ए माई, यसरी म बजार गएको मौका पारेर गरम गाग्रो लिएर आउनुहुन्थ्यो त,
होइन, कहिले कहिले बोक्दा त्यसो स्वास्थ्यको लागि पनि शारीरिक व्यायाम हुन्छ भनेर आएको थिएँ।
कहिल्यै पनि हुँदैन अरे भनेको अस्ति त्यत्रो डराएको होइन, मायै गरेको। अब यसो गरौँ, फेरिदेखि चाहिँ यसरी झुक्क्याएर नआउनु, यस्तो बेला गरम गाग्रो बोक्नु हुँदैन अरे। यो म बोक्छु है ल। अब
ल ल आउनु भइहाल्यो, अब बोक्नु न।
ए मलाई त थोरै गरम छैन। ले जाऊ ले जाऊ जाऊ। ओइ झरना,
होइन, फेरि के भयो हजुरलाई चाहिँ हिँड्दा हिँड्दै बाटोमा?
यो बाटो कोही छैन नि होइन?
पानी ल्याउने आउने बाटो हो, मान्छेहरू त आइहाल्नुहुन्छ नि।
अहिले त ठ्याक्कै छैनन् नि त। एकछिन ल, एउटा काम पर। अब त 6 महिना भयो, हल्का फुटबल खेल्दै होला नि।
गाह्रो छैन बाटोमा यति धेरैका मान्छेहरूले हेरिरहनु भएको छ।
कसले देख्छ, यहाँ कोही पनि छैन।
हजुरको चाहिँ अझै पनि डेला गर्ने जिस्किने बानी गएको छैन है।
अनि यहाँ फर्स्ट टाइम बाउ हिँड्दैछ, पछाडि आउँदैछौ नि।
आउँदैछु, हिँड्नु न।
वर्ष वर्ष काशी यो खै खै हेर हेर वर्ष होइन, घरमा त छैन त्यो, यो कहाँ मरे?
यो पक्कै त्यो मल्ल घरका बिरेका गएको हुनुपर्छ। त्यो बिरेका किन जान्छ यो? यसले मलाई हेपेको हो। यो किन बिरेका जान्छ? यो पक्कै बिरेका गएको हुनुपर्छ। जहिले बिरेका के घरमै छ कि? होइन, गाग्रो छैन त हौ यहाँ। होइन, गाग्रो लिएर कहाँ मुन्छ यो? यो पक्कै पनि त्यो धारा गएको हुनुपर्छ। यसलाई मैले जानेको छु, यसलाई मैले जानेको छु। अब यसलाई मैले यताबाट जान्छु, धारा जानुपर्छ। अनि मैले यसलाई जानेको छु। यहाँ
हुँदा हुँदा गोबर पनि आफैले सोर्नु परेको। कमसेकम यस्तो यस्तो अवस्थामा त बुढाले पनि माया गरिदिनु नि हौ। त्यो तल्लो घरको त थोरै माया गरेन, पानी समेत आफै बोकिदिन्छ, भात समेत आफै पो खुवाइदिन्छ त। बेर त गाँस्ने पनि आफै ल्याउनु पर्ने, गोबर पनि आफै सोर्नु पर्ने। लास्टै दुःख पाएँ मैले सानो उमेरमा बिहा गरेर। त्यही पनि जानी जानी बिहा गरेको होइन मैले, जबरजस्ती क्या।
तिमी मेरो राधा प्यारी, आए आए म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। ए बसेको यहाँ मुन्टेर चाहिँ होइन, तँलाई त्यो सानो गाडीले लाएर मुन्टी, तँलाई ठुलो गाडीले लाउनु पर्छ कि पर्दैन त्यो भन्छ?
अघि बिहान त्यत्रो भनेर पठाएको होइन, झन् नमाथि आउनु भनेर।
ए तेरो सम्पत्ति हो, मैले मार्दा तँलाई के हो? तेरो सम्पत्ति खाइरहेको छु मैले।
जहिले यसरी मात्र आउनु भयो त बरु तिमी त मर्नु नि।
के भनिस् अरे? ए त मलाई मर भन्ने, तैँले मलाई मर भन्ने, मर भन्छस्, मर भन्छस्। यसलाई मलाई कहिल्यै सुख दिएकी छैन यसले। अस्ति के भने थाहा छ? यसैले मेरो गाग्रो बोकेर मैले धाराबाट पानी ल्याइदिनु पर्ने अरे। होइन, छोरो मान्छेले पानी बोक्नुहुन्छ? छोरो मान्छेले पानी बोक्दा जय टिङ्ने भन्छन् कि भन्दैनन्? यसले मलाई हेपेको हो। यसले मलाई हेपेको है, यसले मलाई हेपेको बुझिस् छैन? अब यार तँसँग म हेर बस्नु हुँदैन, तँलाई हेर्नु भन्दा त बरु सोल्टिनीकै दोकानमा जा। हो हो, सुन, म गयो, म गएको, तँ मरिराख्ती।
अरे म माग्छु फेरि लास्ट क्लिप त्यसबाट हुन्छ।
यस्तो अवस्थामा पनि तिमीलाई भोक लागेको छैन भनेर हुन्छ त? यस्तो अवस्थामा त सकेसम्म झन् धेरै पचाउनु पर्छ, बुझ्यौ नि? उहिलेको हाम्रो जमानामा त सुत्केरी भएको 2 दिनमा त खेताला जानु पर्थ्यो, काम पनि थोरै हुँदैन थियो। तिमीलाई पो सुख छ त बुहारी।
हो नि आमा।
अनि बुहारी,
भन्नु न आमा।
अब भनेको तिमीले तिम्रो लागि मात्र होइन, हाम्रो नातिनीको लागि पनि भनेर सकेसम्म धेरै खानेकुरा पचाउनु पर्छ, बुझ्यौ नि?
बुझेँ आमा।
अनि सुन
सकेसम्म हामीले दुध मात्रै खुवाउनु पर्छ अरे बालबालिकालाई। अनि 6 महिना कटिसके पछाडि चाहिँ हामीले बालबालिकालाई लिटोहरू, त्यसै गरी विभिन्न सातुहरू, सागपातको ढुट्टोहरू बनाएर खुवाउँदा बच्चा स्वस्थ र अझै धेरै दह्रो हुन्छ अरे, बुझ्यौ नि?
क्वाक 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 क्वाक, कालो भाले क्वाक क्वाक क्वाक, कालो भाले क्वाक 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 क्वाक। ए कति हाम्री आमा त बुहारीलाई कति माया गर्न सक्यो। क्वाक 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 क्वाक। आमा भाले किनेर ल्याएँ नि मैले।
ए ल्याइस्, कालो भाले ल्याएछस्, अब आज राति पकाएर खाना दिनुपर्छ।
राति पकाउने अनि सुप टन्नै खुवाउनु पर्छ नि यस्तो बेला।
हो नि,
क्वाक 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 क्वाक। यो आमा कहाँ लगेर छोप्नु?
भित्र लगेर छोप न, म बुहारीलाई लिएर आउँछु।
हाँसै रहेछ, हाँसै रहेछ। जे होस् हाम्री आमाले बुहारीलाई गरेछ, सबैले यस्तै राम्रो व्यवहार गर्ने हो भने कति राम्रो हुन्थ्यो नि।
हो नि, समाजै परिवर्तन भएर आइहाल्थ्यो नि। बुहारी पनि त आफ्नो छोरी जस्तै हो, सबैले यो कुरा बुझ्न धेरै जरुरी हुन्छ छोरो।
तर हामीले आमा यो सबैलाई सिकाउनु पर्छ है।
सिकाउनु पर्छ नि, परिवर्तन भनेको आफैबाट हुनुपर्छ।
हो क्वाक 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 क्वाक। म भित्र खोकीमा छोपौँ भाले, ल छिट्टै आउनु है।
छोप न छोप।
Quack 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 quack.
ल बुहारी, हामी पनि घुम्न जाउँ है। ल, बसेको पनि धेरै बेर भइसकिसक्यो। म नातिनी
हुन्छ आमा।
बुझ्न त सक्छौ नि?
सकिहाल्छु नि आमा।
आऊ।
यति पछि यो सोल्टीको घरमा आएको, पानी त अझै सुत्रेको छैन। घरमा वर्षाको हालत त्यस्तो छ, कहाँ गयो यो सोल्टी? सोल्टी, ए सोल्टी, होइन कहाँ मऱ्यो यो सोल्टी? कहाँ गएको भने?
यहाँ तास खेल्दैछु।
तास खेलेर बसिरह्यो यहाँ घरमा। वर्षालाई बेथाले च्यापो छिटो आउनु भनेको, बेथाले च्यापो वर्षालाई।
के भयो अरे? ए उनीहरू घाम लाउँदै गर्ने।
ओए धुन खै यहीँबाट।